So hey guys, good morning everyone, welcome back to my another episode. So आज चाहिँ दसैँ टिकाको दिन होइन। सो हाम्रोमा चाहिँ सानो पूजा हुन्छ होइन, सधैँको जस्तो यसपालि पनि छ है। त्यसको लागि चाहिँ हामी कुखुराहरू लिएर अनि के के लिएर चाहिँ आउनुपर्ने हुन्छ। सो त्यही नै हो। राइट, हामी दुईजना सर र त्यो ढाङ्से हामी चाहिँ अहिले होइन, आज चाहिँ टिकाको दिन हेर्दै गर्नु होला, के के हुन्छ सबैलाई देखाउने छु। हामी चाहिँ अहिले हिँडिसक्यौँ पूजामा, देख्न सक्नुहुन्छ टक्क। आज यसको निधन हुँदैछ, अगाडि एउटा छ अनि हामी चार भाइ चाहिँ साटो जाँदैछौँ। आज चाहिँ यिनीहरूको निधन हुँदैछ। सो अहिले चाहिँ हामी कुखुराहरू काटेर पूजासुजा गरेर चाहिँ अनि हामी यहाँ टोइलेट पिसाब आएको छ, देख्न सक्नुहुन्छ। कडा चहलपहल हान्दैछ नि, कडा चहलपहल दिँदैछ। अनि तल चाहिँ लाज हुन्छ नि त फेरि माथितिरमा, त्यही भएर यता माथितिर आएर चाहिँ बनाइरहेको छु मैले भिडियो। सो हेर्दै गर्नु होला आजको टिकाको दिन होइन। तपाईँहरू सबैजनालाई ह्याप्पी दसैँ भन्दै हेर्दै गर्नु होला।
स्टोरी जाओस् न एक बार।
स्टोरी
अन्त फेरि मलाई सक्दैन नि।
भ्लग बना, भ्लग कविन्द्र तेरा त भ्लग।
यता साथी यता।
सो अहिले चाहिँ हामी सिद्धाएर पनि हिँडिसक्यौँ। केटाहरू चाहिँ अगाडि गइरहेछ, म पछि पछि जाँदैछु। सो अलिअलि मान्छे चाहिँ छ, सकिसक्यो। अब चाहिँ ट्यास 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 टिका लाउने पऱ्यो। सो अहिले चाहिँ हामी घर आएर पनि टक्क अब चाहिँ अघिको कुखुरा बनाउने तर्खरमा छु। सो आज हामीले चाहिँ दुईवटा कुखुरा चाहिँ पूजा गरेर त्यही भएर सट्ट बनाउनु जाँदैछौँ हामी। सो एउटा चाहिँ यहाँ छ अनि अर्को चाहिँ यहाँभित्र छ।
A few moments later.
So guys, अहिले चाहिँ हामी टिका लगाएर घर आएर पनि सो म चाहिँ तल बुबुकोमा जाँदैछु।
अहिले चाहिँ म एक्लै छु, कोही नि छैन होइन, अँध्यारो छ। अहिले चाहिँ रातिको लगभग 9 बज्यो होला। सो अनि अहिले म एक्लै छु, फुपू घर जाँदैछु। सो आजको दसैँ यस्तै भयो, अनि टिका सिका लगाइयो, रमाइलो गरियो होइन। सो आजको भिडियोको के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, हेरेर प्रतिक्रिया दिनुहोला। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। र नेक्स्ट भिडियोमा भेट्नेछु। आजको लागि बाई।